पनि जस्तो चाहिँ जनता राप्रपाको मुद्दामा छन् भन्ने कुरा देखे भने, हामीले देखाउन सक्यौँ भने बाध्य भएर चाहिँ के भने उहाँहरूले नि सोच्नुपर्ने अवस्था हुन्छ र कमसेकम बसेर एउटा खालको नेपालको सन्दर्भमा दलीय व्यवस्थालाई सुदृढ गर्ने, प्रजातन्त्रलाई सुदृढ गर्ने, अभिभावकता हामीले भनेका छौँ नि त, प्रत्यक्ष निर्वाचित जस्तो चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छौँ होइन, त्यो प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी बस्न नपाउने भनेका छौँ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन भन्यो भन्दा प्रजातन्त्रमा त जनताको आफ्नो प्रतिनिधि आफै चाहिँ छान्ने चाहिँ के भने चाहिँ नीतिलाई नै प्रजातन्त्र भनिन्छ भने त्यही चाहिँ प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने भयो हुनाले प्रजातन्त्र भने त्यही भएर राज संस्था अभिभावकीय संस्थाको रूपमा र चाहिँ के भने जनताले चुनेर पठाएको प्रतिनिधिले शासन व्यवस्था गर्ने। अब त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन भन्यो भन्दा जस्तो अहिले के देखियो भने जस्तो संसदले प्रधानमन्त्री छान्ने, अनि त्यसमा नेताहरूको स्वार्थमा हैन, अनि बाह्य प्रभावमा हरेक खेल मेलले चाहिँ प्रधानमन्त्री हरेक 6-6 महिनामा चेन्ज भई परिवर्तन भइरहने यो अस्थिरताबाट चाहिँ जनतालाई मुक्त गर्नु पर्यो। अनि दुई पटक किन भने भन्दा नमरुन्जेल आर्यघाटमा नजाउन्जेल चाहिँ के भने चाहिँ जुन प्रधानमन्त्री भइरहनु पर्ने, सत्तामा बसिरहनु पर्ने चाहिँ प्रवृत्तिलाई अन्त्य गर्नु पर्यो। जस्तो।